यो चाहिँ हाम्रो तिन चुला पितृहरू। यो भड्डीमा चाहिँ वाछ्वन पाक्नु आँटेछ है साथी। यो यसलाई मल्खु भन्छ, यो मकैको हो, यो मकैको पिठो हो। यो चाहिँ मकैको पिठो, यो मल्खु वाछ्वन पाक्छ अब। अर्ग्यानिक गाउँले जीवन भनेको यही त हो नि। अब अर्ग्यानिक पानी खायो, अर्ग्यानिक तरिकाले अब जीवन जियो, यही हो। पानी किनेर खानु पर्दैन, जगमा पानी थापो खायो। खेतको आठा आठाको सबै त्यो झारहरू हुन्छ नि, यो फरुवाले तासेर फ्याँक्दैछु यसरी। यो काला देख्न सक्नुहुनेछ। अब अहिले भनेको चाहिँ असारको सिजन हो, तपाईँहरू सबैजनाले यसरी खेती काम गर्नुहुन्छ होला।
यसले गरिहाल्छ नि यो सुपरस्टार मान्छेले।
अनि यो त एकैचोटि अरे
वास्तवमा गाह्रो हुन्छ नि त।
डल्फिन वा लु त जान। हेलो साथीहरू, welcome to my back to my YouTube channel. अनि आजको यो मेरो नयाँ दिन नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। गाउँले उद्देश्यको भिडियोमा तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। अनि आजको भिडियो के कस्तो रहनेछ तपाईँहरूले अन्तिमसम्म हेर्दै जानुहोला। र आजको भिडियो के को हो भनेर तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। र तपाईँहरू मेरो डेली भ्युअर्सहरू हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहुनेछ। र नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने चाहिँ यो मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले मेरो डेली लाइफ र भिलेज लाइफको उद्देश्य तपाईँहरूले हेर्न सक्नुहुनेछ मेरो भिडियोमा। र म चाहिँ दैनिकी रूपमा गाउँघरको उद्देश्यहरूलाई ल्याएर गाउँघरको भिडियोहरूलाई क्लिप गरेर चाहिँ म डेली रूपमा सकेसम्म अपलोड गर्ने कोसिस गरिरहेको हुन्छु। अनि यहाँनिर आज चाहिँ म ट्याक्कसँगले यो गाउँघरको खेतीपातीमा चाहिँ म यो खेतको आठा आठाको सबै त्यो झारहरू हुन्छ नि, यो फरुवाले तासेर फ्याँक्दैछु यसरी। यो काला देख्न सक्नुहुनेछ यसरी नै। अनि अब अहिले भनेको चाहिँ असारको सिजन हो, तपाईँहरू सबैजनाले यसरी खेती काम गर्नुहुन्छ होला। र म चेतन राईले पनि खेती काम गरिरहेको छु। र यो चाहिँ अब किन दुःख गरिरहेको भन्दाखेरि हामीसँग बसी बसी 364 दिनसम्म किनेर खाने स्रोतै आउने बाटो केही छैन। नभएपछि के गरे के भइन्छ, दुःख पाइन्छ। दुःख त मजाले नै पाइन्छ, पैसो नभएपछि यति मात्रै दुःख पाइन्छ कि त्यो तपाईँहरूले भोग्नु भएको छ भने पक्कै पनि थाहा छ। अनि पैसा नभएपछि किनेर खाने स्रोतै हुँदैन, किनेर खाने बाटै हुँदैन। अनि अहिले यसरी असारको सिजनमा यसरी खेतबारीमा काम गरेन भने, माटो हिलो छुएन भने चाहिँ पछि के हुन्छ, ओह जा बाटोमा गएर भिख मागेर बस, त्यस्तो हुन्छ हालत। बिजोग पो छ त। नाथे हामीले बेलुका बेलुका र दिउँसो बिहान भनौँ न, बिहान बेलुकाको लागि यो पापी पेटलाई दुई छाक काट्नु छ, यति मात्रै हामीले दुःख गर्नुपर्छ कि मात्र हामीले बिहान र बेलुकाको लागि तपाईँहरूलाई नि थाहा छ, पापी पेटलाई पाल्नको लागि हामी कहाँसम्म डगर्नुपर्छ र कतिसम्म दुःख गर्नुपर्छ त्यो तपाईँहरूलाई पक्कै पनि थाहा छ। मैले यो आएर बल्ल बल्ल बुझ्दैछु, बल्ल बुझ्ने हुँदैछु म। अनि त्यही भएर चाहिँ अब यहाँनिर म एउटा युवा भएको नाताले चाहिँ म मेरो युवा बल देखाउँदैछु यो खेतबारीमा। अब हामीले यति जग्गामा, यति जग्गा फ्रीमै छ त है, कसैसँग अब दुई हात जोडेर हामीले यो हामी गरेर खान्छौँ है भनेर बोनी बुटी गरेको पनि होइन, यो आफ्नै प्राइभेट हो। यति धेरै प्रशस्त जग्गा हुँदा पनि हामीले यो सिजनमा काम गरेनौँ भने त हामी त रोडमा गएर भिख मागेर बस्नुपर्छ त। त्यही भएर चाहिँ अब जतिसुकै अल्छी गरे पनि अब यो सिजनमा चाहिँ हामीले एकदम मेहनत गरिरहेको छौँ। अब धान फलाउनुको लागि हामी यही ठाउँमा कहीँबाट हामी किनेर पनि खाँदैनौँ, यही खेतबाट चाहिँ हामी उत्पादन गरेर हामी 364 दिन टार्छौँ। अनि त्यति मात्र होइन, यहाँ हिजो अस्तिसम्म यो खेतमा मकै थियो, त्यो मकै पनि हामीले केजीको हिसाबले बेच्छौँ। त्यसले केही समस्याहरू व्यवहारहरू टार्छौँ। त्यही हो, अब गर्न सके जे पनि हुन्छ। यस्तो ठाउँ छ हाम्रो चाहिँ। ऊ यहाँ तल अब बाख्रा खोर हो, त्यहाँ बाख्राहरू 5-6वटा छ। यसो बाख्राहरू, त्यो बाख्रा छ भन्ने मात्रै हो, फेरि हाम्रो बाख्रा चाहिँ है। अनि अब यस्तै त हो नि, अब यो कति दिनमा हामीले सक्छौँ त्यस पछाडि मात्रै थाहा हुन्छ। अहिलेको लागि चाहिँ अब यति नै तपाईँहरूलाई देखाउन सक्ने भिडियो चाहिँ। यो माथि भनेको रमिते डाँडा हो, त्यो सबै हुस्सेले टन्टलापुर क्या दामी भइरहेको छ माथि। अनि यहाँ पर एउटा घर छ, त्यहाँबाट पनि खेती गरिराख्नु भएको छ अहिले है। अब म भने पुरै आँठा तास्नु थाल्छु ल, म अब आँठा तास्नु थालेँ है साथी। अब फोन चाहिँ यतातिर राख्छु, क्यामराम्यान छैन आज। मगर्नी डल्ली ऊ माथि काम गर्दैछ, ऊ रिसाएको छ ऊ चाहिँ आज, ओ काम गर्दैछ त्यहाँ माथि। उफ, एक काला सके है, वारपार एक काला, ल एक काला सके है साथी बल्ल। उफ, धेरै गाह्रो भयो। यो चाहिँ वारपार बनाइयो, आमामामामा धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो। उफ, पसिना खनखन्ती झर्छ, के गर्नु, यस्तै छ दुःख किसानी भएपछि चाहिँ। आमामामा। ल साथी हेर्नु है, यो काला चाहिँ पल्लो छेउमा पुऱ्याइसकेँ, बल्ल पुऱ्याएर टुङ्गाएँ। अब नेक्स्ट काला, यो अर्को काला फेरि यहाँबाट वारपार पर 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 परसम्म खन्दै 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 लान्छु। पसिना हेर्नु न कस्तो धेरै बवाल आएको छ है पसिना। उफ, काँधमा यो फरुवा भाले पनि बासो हो, 4 बजु भनेको हो कि। उफ, बेला बेला टाइम टाइममा बस्छ नि त। आमामामा, लास्टै गाह्रो हो, लास्टै गाह्रो, लास्टै गाह्रो। अनि यसरी खन्दै लानुपर्छ त नि। आमामामा, सजिलो छ त धानको भात खानु। ओह, साथीहरू, यो चाहिँ हाम्रो बाख्राहरू पगाइ लगाइराखेको। अनि अब यहाँनिर भएको यो दुबोहरू खाँदै बस्छ यिनीहरू चाहिँ। अनि यहीँ यिनीहरूको पेट अघाउँछ। अनि यहाँ पर चाहिँ यो हाम्रो घर हो। अनि उयो टोयलेट भयो। अनि यतातिर चाहिँ यो सानो बाछाहरू बस्ने ठाउँ। अनि तल्लो भनेको यिनीहरूको घर है। अब गाउँघरमा यस्तै हुन्छ, बाख्राहरू पनि भिआइपी तरिकाले बस्नु पाउँदैन। यिनीहरू त कस्तो गुड। ए, यो अलिक दिमागवाला रहेछ, कस्तो दामी निस्को क्रस भएर अड्किएको थियो कि। ककरी कहाँ खोइ खोइ पानी ल्याउनु त। यो भट्टीमा चाहिँ वाछ्वन पाक्नु आँटेछ है साथी। यो भट्टीमा चाहिँ वाछ्वन पाक्नु आँटेको रहेछ। यो यसलाई मल्खु भन्छ। यो मकैको हो, यो मकैको पिठो हो। यो चाहिँ मकैको पिठो, यो मल्खु वाछ्वन पाक्छ अब। ओफ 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 ओफ। ओइ देबुले उठ उठ, म त्यत्रो काम गरेर आएको, उच्चै सुती बस्दो रहेछ हौ अझैसम्म पनि। ल्याक्खा उठ, चारचोटि कुट्दा नि उठेन त हौ। अनि उठ, यति साह्रो सुतुवा पनि नहुनु हो। म भन्दा त्यति साह्रो सुतेको भए त ढुट्टो पारिसक्छ कुटेर कुटेर कुटेर। अर्ग्यानिक पानी भनेको यही त हो नि अब। है उफ, पानी तिर्खा लास्टै लागेको छ। अब तपाईँहरूलाई गाउँले जीवन भिडियो जहिले देखाउने हुँदाखेरि चाहिँ म काम गरिरहेको थिएँ अघि। अनि अब अहिले चाहिँ पानी खान लागेको छु। यो जगमा चाहिँ अर्ग्यानिक पानी, यो चाहिँ मूल पानीको मूल फुटेर आएको पानी हो यो। अर्ग्यानिक गाउँले जीवन भनेको यही त हो नि। अब अर्ग्यानिक पानी खायो, अर्ग्यानिक तरिकाले अब जीवन जियो, यही हो। पानी किनेर खानु पर्दैन, जगमा पानी थापो खायो। टन्न। सहर बजारमा यति पानी 4 घुट्की खानलाई 25 रुपियाँ तिर्नुपर्छ बजारतिर, सहर बजारमा। गाउँघरमा तिर्नु पर्दैन। फेरि सहर बजारको भन्दा स्वच्छ पानी हुन्छ क्या गाउँघरमा। एककाला सके है, वारपार एकाला ल एकाला सके है साथी बल्ल। उफ, धेरै गाह्रो भयो। यो चाहिँ वारपार बनाइयो। आमामामामा, धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो। उफ, पसिना खनखन्ती झर्छ, के गर्नु, यस्तै छ दुःख किसानी भएपछि चाहिँ। आमामामा, हेर्नु त। सो साथीहरू, फाइनली अहिले चाहिँ म ट्याक्क नुहाउनको लागि खोला गइरहेको छु। अनि त्यहाँ खोलामा गएर चाहिँ दुबुल्की मार्नुपर्ने हुन्छ। अनि अब त्यो आँठा तासिसके पछाडि चाहिँ के हुन्छ भने फोहोर मैला सबै थरी हुन्छ है। अनि त्यही भएर चाहिँ म अनि अर्ग्यानिक चिसो पानीमा अर्ग्यानिक स्विमिङ खेल्नको लागि जाँदैछु डुबुल्की मार्न। यहाँ तल भाइ बहिनीहरूले मजाको बनाएको छ कि, त्यहीँनिर म जाँदैछु कि। अब हेर्दै जाउँ, हामी गएर पौडी खेल्नुपर्छ। तपाईँहरू यता म चाहिँ भिडियोमा डुबुल्की मार्दै चिसो पानीमा आनन्द लिन्छु। अनि अघि त्यत्रो देख्नुभयो म कस्तो झुत्रे अवस्थामा थिएँ। अनि अब त्यो म फोहोरै फोहोर छु क्या अहिले, धुलै धुलो हिलै हिलो छ, भित्रभित्र पसिना गनाएर छि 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 छि।
मेरो साथमा एउटा गर्लफ्रेन्ड हुनुभए त्यो गर्लफ्रेन्ड मेरो छेउमा बस्दै बस्दैन क्या, त्यो त्यति साह्रो म फोहोरी भएको छु क्या, त्यो कुरा बुझ्नुहोस् न। अनि त्यही भएर चाहिँ डुबुल्की मार्नुपर्ने हुन्छ। अब म खोला छेउमा पनि आइसकेँ, अब पुग्न लागेँ, भिडियो हेर्दै जानु होला है। अनि अर्को कुरा भनेको चाहिँ अब मैले डेली कन्टेन्ट चाहिँ ल्याउन खोजी नै रहेको छु। यो भिडियोभन्दा 4 दिन अगाडि एउटा भिडियो भरेपछि आमा म हप्तामा दुईवटा भिडियो मात्रै हान्छु कि क्या हो। अब तपाईँहरूले जे जतिजनाले पनि मलाई यति धेरै माया सपोर्ट गरिदिनु भएको छ, मेरो भिडियोमा 50 भ्युज आउनु भनेकै खुसीको कुरा हो। अर्काको भिडियो हेर्नु कति गाह्रो लाग्छ, आम्मा अल्छी लाग्छ, बोरिङ हुन्छ हो। तपाईँहरूलाई पनि थाहा छ, त्यति बोरिङ हुँदा हुँदै पनि 50 जनाले मलाई यति धेरै ख्याल गरेर मेरो भिडियो हेरिदिनुहुन्छ, एकदम खुसी लाग्छ मलाई। अनि अब तपाईँहरूलाई के कस्तो मेरो कन्टेन्ट मनपर्छ तपाईँहरूले एकाएक सबैजनाले कमेन्ट गर्दै जानु होला है। ओके, म चाहिँ त्यही भन्न चाहन्छु अन्तिममा। अब आजको भिडियोलाई नि अन्त्यमा गर्दै जानुपर्छ। र यो समयमा अर्को कुरा भनेको यस्तो खालको किरा, हनुमाने हनुमाने
चेतन चेतन
हनुमाने हनुमाने,
कार्टुन कार्टुन
उसको नाम हो हनुमान।
नगर न गर्मीले मान्छे चिप्लिन।
यहाँ डुबुल्की हान्न जाउँ न,
ए ओइ नुहाउने ओइ नुहाउने उहाँ पौडी छ उचा ओइ
डुबुल्की हान्नु पाएको त। ओइ त्यसलाई टोक्दे
यहाँ टोकिहाली
हनुमाने। अनि के छ सन्चै?
एकदम।
ओ हो हो हो, अर्ग्यानिक स्विमिङ, वाह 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 वाह। ला हो त न, हो त रहेछ त तर है। ला दुगो त अनि यो त अनि नखेल्ने त चाहिँ अनि खेल्ने अनि। आहा, देख्नु सक्नुहुनेछ हाम्रो पौडी गजब छ। जाडो पो हुन थाल्यो त, जाडो हुन थाल्यो, जाडो जाडो जाडो। किन
मनिषले अघि तिमीले डिस्प्ले छ कि कुन उडाइदिए, पुरानो कसले उडाइदिएछ क्या, के चाहिँ आइज।
फोन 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 मनिषको ओ मिसाने ओइ मनिषको फोन फुटाइदियो।
ओइ लगा न स्याम्पू।
स्याम्पू नगर स्याम्पू।
मतलब मैले भिज्छ भन्नु खोजेको क्या, त्यस्तो चाहिँ हुनु नि। यो फोहोर भयो यार, एउटा फोहोर के चाहिँ
यस्तो खालको क्या।
खोली पठाउन,
चाइनिज।
यो फोहोर सफा हुन्छ क्या। मलाई त त्यति धेरै स्विमिङ गर्न नि आउँदैन, पानीमाथि पछि माथि माथि तैराइदिन्छ, खोइ कसो हो कसो हो। अनि यहाँनिर यो भाइहरू चाहिँ साह्रै मजाले खेल्छ हौ, मजाले चाल्छ क्या यिनीहरूले चाहिँ, मजाले चाल्छ के। ल तल जा त मुनि मुनि एकचोटि जान, पानी मुनि मुनि जान, होइन देखाइदे नि देखाइदे।
आउँदैन आउँदैन, उयो आउँछ
लु एक सर्ट त होइन, हाइलाइटमा राख्ने एउटा क्या, लास्ट हाइलाइटको लागि हो क्या, छिटो न।
पानी। अब खेलिसकेको क्या, होइन क्या, म जान्छु अब।
लु जा जा जा।
यसले गरिहाल्छ नि यो सुपरस्टार मान्छेले।
अनि यो त एकैचोटि अरे लु एकछिन है मासतिर
मासिर कहाँ सक्छ त नि,
लु आइज।
मासिर गाह्रो हुन्छ नि त।
डल्फिन वा लु त जान त, लु रेस खेला रेस रेस।
म खेल्ने कहाँ सास मात्रै पुर्याएर आयो।
फाइनली हामी अब काम्नु थाल्यौँ जाडोले होइन, काम्नु थाल्यो, जाडो हुन थाल्यो। अघिसम्म त खुब गर्मी हुँदै थियो होइन, अब जाडो हुन थाल्यो। अब हामी घर फर्किन्छौँ। अब हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Okay, bye.